3 दशकदेखि नेपाली साङ्गीतिक आकाशमा निरन्तर रूपमा क्रियाशील हस्ती गायक जो राइज किङ पनि हुनुहुन्छ, राजेशपाल राईको निवासमा हिजो साँझ आगो लागि भएको छ र आगो लागिबाट यहाँ उनले चाहिँ साङ्गीतिक जीवनमै सबैभन्दा धेरै चाहिँ पाएका अवार्डदेखि लिएर उनको पत्र पत्रिकादेखि लिएर एल्बमहरू जलेर नष्ट भएको छ र यहाँ निकै भीषण आगो लागि भएको छ, मानवीय क्षति भन्ने भएको छैन। यति बेला राई is king world टुरमा छन्। यति बेला युकेबाट उनले चाहिँ हिजो मात्र आफ्नो स्ट्याटस अनि फेसबुक मार्फत चाहिँ आफ्ना मनका कुराहरू पनि लेखेका छन्। मैले चाहेर पनि घर आउन सकिनँ भनेर भावुक हुँदै स्ट्याटस पनि लेखिसकेका छन्।
म त बाहिर थिएँ, यहाँ छिमेकीले फोन गर्नुभयो, त्यसपछि साइला दाईले फोन गर्नुभयो। साइला दाई र एकजना दिदी हुनुहुन्छ, उहाँ त सधैँ यहीँ रहनुहुन्छ दिदी। साइला दाई चाहिँ यो जुन भएको रुमको माथिल्लो चाहिँ फ्ल्याटको रुममा हुनुहुन्थेछ, तर अनफोर्चुनेटली उहाँले थाहा पाउनु भएन। पछि छिमेकी आउने थाहा पाएपछि नाना पनि चाहिँ भित्री घडेको उहाँले भनेअनुसार ब्याट्री किन्न जानुभएको रहेछ, आउँदा यो घटना घटिरहेको रहेछ। अनि यहाँका छरछिमेकहरूले जुन आपतकालीन अवस्थामा साथ सहयोग र भौतिक रूपमा आएर यो जुन आगो नियन्त्रणको निम्ति साथ सहयोग गर्नुभयो, प्रहरी प्रशासनबाट आउनुभयो। पछि लगभग आगो नियन्त्रण आउने बेलामा चाहिँ वरुण नियन्त्रण मतलब दमकलका पनि आउनु भएको थियो र उहाँहरूले पछि पानी बेसी नहाल्नुहोस्, यो भएपछि चाहिँ फुट्छ झर्छ भनेर राय सल्लाह सुझाव पनि दिनुभयो। सबैको साथ सहयोगले अझ ठुलो क्षति हुनबाट जोगिएको छ। र त्यहाँ देख्न सक्नुहुन्छ यो कान्तिपुर एफएमबाट सम्मानित हुनुभएको रहेछ। यो 67 भाद्र 1 गतेदेखि कतिमा प्रसारित गायकहरूको मध्येबाट प्रथम पर्न सफल हुनुभएकोमा हार्दिक बधाईका साथ यो यस्तो भएको छ। यो चाहिँ सायद मैले यो चाहिँ के भन्छ ब्राइटर तिम्रो स्वर नेपाल टेलिभिजनबाट एउटा गायन प्रतियोगिता रियालिटी सो थियो, त्यसमा चाहिँ मैले फाइनलमा प्रथम पाउँदा मैले प्राप्त गरेँ हो यो। अनि लगायत यस्तो छ, यो पेपरहरूमा छ, यो देख्न सकिन्छ। यो राइज किङ साप्ताहिकबाट निस्किएको जस्तो यस्ता देख्न सकिन्छ, यस्तोहरू छ। यो अब जस्तो यहाँ देख्न सकिन्छ, यो रेडियो नेपालबाट रहेछ विशिष्ट श्रेणीको प्रमाणपत्र, यो देख्न सकिन्छ। यो मेरो रहेछ राई नवीन साङ्गीतिक कार्यक्रम देवकोटाका भावभङ्गीहरू भनेर छ। यो लक्ष्मीप्रसाद देवकोटाको 100 वर्ष पुगेको शतवार्षिकीमा चाहिँ साङ्गीतिक प्रस्तुति भएको छ, उहाँको शब्दमा मैले गीत गाएको थिएँ। त्यो कुराहरू लगायत यहाँ ग्ल्यामर प्लसको देख्न सकिन्छ, त्यहाँ नागरिकको देख्न सकिन्छ। यहाँ एउटा शान्तिनगरका नयाँ मान्छे दिपेन्द्र लामाले लेख्नु भएको रहेछ, त्यो देख्न सकिन्छ। लगायतका विभिन्न सङ्घ संस्था सञ्चारगृहहरूबाट आएका त्यो देख्न सकिन्छ। र उहाँले विभिन्न नेपालका सञ्चारगृहहरूबाट उहाँका बारेमा आएका न्युजहरूलाई यसरी फ्रेमिङ गरेर सम्पूर्ण रूपमा चाहिँ हामीले सजाएर यहाँ राखेका थियौँ। त्यो कुराहरू पनि नष्ट भएको छ। यहाँ देख्न सकिन्छ नेपाली चलचित्रका महानायक राजेश हमालसँगको फोटो पनि यो चाहिँ यस्तो भएको। र तपाईँले अघि भन्नुभयो डेफिनेटली रूपमा त्यो चारवटा एकैचोटि एल्बम चाहिँ विमोचन गरेको थियो। त्यो चाहिँ
कुन कुन एल्बमहरू जले यहाँनिर?
एल्बमको ऊहरू कभरहरू र ऊ भएकाहरू सबै जलेको छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। करिब 3 दशकदेखि नेपाली साङ्गीतिक आकाशमा निरन्तर रूपमा क्रियाशील हस्ती गायक जो राइज किङ पनि हुनुहुन्छ, राजेशपाल राईको निवासमा हिजो साँझ आगो लागि भएको छ र आगो लागिबाट यहाँ उनले चाहिँ साङ्गीतिक जीवनमै सबैभन्दा धेरै चाहिँ पाएका अवार्डदेखि लिएर उनको पत्र पत्रिकादेखि लिएर एल्बमहरू जलेर नष्ट भएको छ र यहाँ निकै भीषण आगो लागि भएको थियो, मानवीय क्षति भन्ने भएको छैन। यति बेला राई is king world टुरमा छन्। यति बेला युकेबाट उनले चाहिँ हिजो मात्र आफ्नो स्ट्याटस अनि फेसबुक मार्फत चाहिँ आफ्ना मनका कुराहरू पनि लेखेका छन्। मैले चाहेर पनि घर आउन सकिनँ भनेर भावुक हुँदै स्ट्याटस पनि लेखिसकेका छन् र यति बेला यो चाहिँ न्युज तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि उनका भाइ चाहिँ गायक सङ्गीतकार राई नवीन हुनुहुन्छ, उहाँसँग यो विशेष कुराकानी प्रस्तुत गर्दैछु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एकदम दुःखद घडीमा छौँ हामी। जसरी चाहिँ उहाँले चाहिँ 3 दशकदेखि साङ्गीतिक आकाशमा प्राप्त गर्नुभएका चाहिँ क्रियाशील रहँदै आउनुभएको थियो, योगदान दिनुभएको थियो, त्यही फलस्वरूप प्राप्त गर्नुभएका यो अवार्डहरू जलेर नष्ट भएको छ, सबै खरानी भएको छ। तर चाहिँ अवार्डहरू जले तापनि उहाँको मन, हाम्रो मन जलेको छैन, यही नै हामी खुसी हुन्छौँ। के भन्नुहुन्छ, यो दुःखद घडीमा छौँ हामी, उहाँले पनि आफ्नो स्ट्याटसमा लेखिसक्नु भएको छ हिजो।
पक्कै पनि यो अवार्डहरू पनि हाम्रो हृदय र उहाँहरूको मायाहरू र हाम्रो उहाँहरूसँगको सद्भाव र आत्मीयता पक्कै पनि जलेको छैन। यो निरन्तर रहिरहनेछ र उहाँहरूले हामीसँग गरिरहनुहुनेछ भन्ने कुरामा हामी आशावादी र विश्वस्त पनि छौँ। तर स्वाभाविक रूपमा के भने अहिलेसम्म राजेश पालले र मैले पनि नेपाली गीत सङ्गीतमा लागेर जो माया र सम्मान स्वरूप पाएका अवार्डहरू, प्रशंसापत्रहरू, प्रमाणपत्रहरू, कदरपत्रहरू लगायतका जे जति शुभेच्छुकहरूबाट, सङ्घ संस्थाहरूबाट, सञ्चार गृहहरूबाट पाएका वा हासिल गरेका उपलब्धिहरू अहिले जलेर नष्ट भएको अवस्थामा चाहिँ छ।
हजुर, पक्कै पनि चाहिँ भनिन्छ नि आफ्नो चाहिँ सृजनाहरू आफ्नो सन्तान बराबरकै माया हुन्छ, त्यत्तिकै प्रिय हुन्छन्, त्यत्तिकै धेरै सर्वप्रिय हुन्छन्। यसरी आफ्नो दशकौँदेखि चाहिँ आफूले गरेको योगदान स्वरूप पाएको यी सृजनाहरू आफ्नो सन्तानहरू यसरी आफ्नै अगाडि खरानी हुँदाखेरि मन त अवश्य नै दुख्छ। अहिले कस्तो फिल भइरहेको छ? राजेश दाइले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
म व्यक्तिगत रूपमा निशब्दै छु यो बारेमा। अझै पनि दाइसँग के भयो कुरा हामी दाजुभाइको भन्दाखेरि यही अवार्ड वा यो उपलब्धि वा प्रमाणपत्र वा प्रशंसापत्र जति पनि छन् यो कुराहरूलाई त अब हासिल गर्न सकिँदैन पक्कै पनि। तर पनि आम दर्शक, श्रोता, शुभेच्छुकहरूको माया, सद्भाव र सहयोग प्राप्त भयो भनेदेखि आफ्ना सत्कर्मले फेरि यस्ता कुराहरू हासिल गर्न सकिन्छ। र अहिले दुःखलाई पनि सुखमा परिणत गर्नुपर्ने, आफू स्ट्रङ हुनुपर्ने वा यो कुरालाई पछाडि फर्केर भन्दा पनि अगाडि अझ प्रगति र उन्नतिका बाटाहरूतिर लम्किनुपर्ने भन्ने कुरामै हाम्रो दाजुभाइको कुरा भएको छ।
हजुर, अनि बाबा मम्मीको प्रतिक्रिया के आयो? उहाँहरू अहिले युकेमै हुनुहुन्छ।
उहाँहरूसँग त्यही त के कति क्षति भयो, कस्तो अवस्थामा छ तिमीहरू, कस्तो छ भन्ने कुराहरू भयो।
हजुर,
स्वाभाविक रूपमा मानवीय क्षति भएन, भौतिक संरचनाहरू तपाईँहरूले देखिरहनु भयो, देखाउनु भएको छ, यही भएको छ। यसलाई त पुनर्निर्माण गर्न सकिन्छ। त्यही मुख्य रूपमा अमूल्य चिजहरू जुन नेपाली गीत सङ्गीतबाट उपलब्धि गर्नुभएको थियो, हासिल गर्नुभएको थियो, त्यो कुराहरू नष्ट हुँदा पक्कै पनि।
जस्तो कि अहिले चाहिँ आम दर्शक श्रोता 3 करोड नेपालीले चाहिँ प्रतिक्रियाहरू जनाइरहेको छन् कि आगो कसरी लाग्यो, कताबाट लाग्यो, कतै चाहिँ आक्रमण भएको हो कि कतैबाट आगो लगाइएको हो कि भनेर पनि उहाँहरूले दुःख चिन्ता व्यक्त गरिराख्नु भएको छ। यो बारेमा बताइदिनुहोस् कसरी।
यो चाहिँ तपाईँहरूलाई मैले देखाएँ यहाँ होइन, यो चाहिँ टेलिभिजनको अनि वाइफाईको र डिस होमको चाहिँ मल्टिप्लगमा चाहिँ त्यो प्लग राखेर जोडेर हेर्ने गरेको थियौँ। नियमित हेर्दाखेरि त्यस्तो झारझिर गर्ने वा त्यो झिरझिराउने त्यो इलेक्ट्रिक सर्ट हुने त्यस्तो त देखिएको थिएन। हिजो कसरी एक्कासी हुन पुग्यो र चाहिँ इलेक्ट्रिक सर्ट भएर चाहिँ यो दुर्भाग्यपूर्ण भव्यतव्य यो दुर्घटना हुन पुगेको।
हजुर, जसरी हुन्छ नि केही दिनदेखि चाहिँ काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा विभिन्न ठाउँमा भारी रूपमा वर्षा भइरहेको छ। यो मौसमको गडबडीको कारणले गर्दा इलेक्ट्रिक सर्ट भयो या चाहिँ के थियो यसको?
सायद विगतमा त पहिला के भन्छ लोड सेडिङ हुँदा त त्यस्तो थिएन, पछि चाहिँ फेरि कुलमान घिसिङज्यू आइसक्नु भएपछि निरन्तर के भन्छ बिजुली प्रवाहमा अवरोध थिएन, त्यस कारणले त्यति त्योमा थिएनौँ। तर हिजो आकस्मिक अब वा सायद प्रभावले वा विद्युत प्राधिकरणबाट भोल्टेज ठुलो आयो वा यहीँको गडबडी थियो, त्यो त
हजुर हजुर, एक्ज्याक्टली कति समयमा यहाँनिर आगो लागि सुरु भएको थियो र कति समय नियन्त्रणमा आयो?
कसैलाई थाहा छैन त्यो के कारण। यो अनुमानित मात्र हो, 2:45-2:45तिर भयो कि भन्ने जस्तो लाग्छ मलाई।
2:45 भनेको बेलुका या चाहिँ दिउँसो?
दिउँसो बेलुका भनौँ न, बेलुकै अब त्यो भने जस्तो।
दिउँसो 2:45। हजुर हजुर, त्यति बेला तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो र यहाँ को को हुनुहुन्थ्यो तत्कालै त्यो?
म त बाहिर थिएँ, यहाँ छिमेकीले फोन गर्नुभयो, त्यसपछि साइला दाईले फोन गर्नुभयो। साइला दाई र एकजना दिदी हुनुहुन्छ, उहाँ त सधैँ यहीँ रहनुहुन्छ दिदी।
हजुर
साइला दाई चाहिँ यो जुन भएको रुमको माथिल्लो चाहिँ फ्ल्याटको रुममा हुनुहुन्थेछ, तर अनफोर्चुनेटली उहाँले थाहा पाउनु भएन। पछि छिमेकीहरूले थाहा पाएपछि नाना पनि चाहिँ भित्ते घडेको उहाँले भनेअनुसार ब्याट्री किन्न जानुभएको रहेछ, आउँदा यो घटना घटिरहेको रहेछ।
हजुर
अनि छिमेकीहरू थाहा भएपछि म चाहिँ काइला काकाको सिएस काका हो मेरो काका, उहाँको अपोइन्टमेन्ट थियो, त्यसको लागि चाहिँ हामी डक्टर कहाँ जानुपर्ने थियो, त्यो भएर म चाहिँ उहाँ भीमसेन कलममा थिएँ।
हजुर, भनेपछि तपाईँ पनि यहीँ बस्नुहुन्थ्यो तर हिजो चाहिँ बाहिर हुनुहुन्थ्यो।
यो घटना हुँदा चाहिँ म बाहिर थिएँ, बस्न त म यहीँ बस्छु।
हजुर, भनेपछि कति समयपछि घटना भएको, कति समयपछि तपाईँको आफन्त जस्तै चाहिँ साइला दाई लगायतको नानाहरूलाई थाहा भयो त?
होइन, साइला दाई त यहीँ नै हुनुहुन्थ्यो, पछि छरछिमेकले कराउनु भएपछि थाहा भएछ। त्यो समय त्यो आपतकालीन अवस्थामा अलि अत्तालिएको अवस्थामा समय त्यति याद भएन, तर अन्दाजी त्यही हुनुपर्छ भन्ने हो।
हजुर, जस्तो कि हुन्छ नि तपाईँको यो अवार्डहरूलाई कुनै पनि यसलाई चाहिँ नि मूल्यमा तुलना गरेर तुलना गर्न सक्नु, लाखौँ अरबौँमा यसलाई किन्न नसक्ने अवार्डहरू जलेर खरानी भएको छ। यसलाई आर्थिक रूपमा चाहिँ के कति क्षतिहरू भएका छन्, यो के बताउन सकिन्छ हामीले?
होइन, आर्थिक रूपमा हामीले अहिले हिसाब निकालेका छैनौँ। खालि स्वाभाविक रूपमा त्यही अलिकति महँगोमा भएको इलेक्ट्रिक पियानो थियो त्यो र तपाईँको टेलिभिजन हो। अन्य कुराहरू त भौतिक संरचनाहरूमा यही कुराहरू हो।
आगो लागि भएको कति समयमा चाहिँ आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो? यहाँ चाहिँ नि दमकल लगायत यहाँका स्थानीयवासी प्रहरी प्रशासनले निकै सक्रियता देखाउनु भएको थियो भनेर समाचारहरू आएको छ।
त्यो होइन, त्यही त हो। पक्कै पनि यहाँका छरछिमेकहरूले जुन आपतकालीन अवस्थामा साथ सहयोग र भौतिक रूपमा आएर यो जुन आगो नियन्त्रणको निम्ति साथ सहयोग गर्नुभयो, प्रहरी प्रशासनबाट आउनुभयो, पछि लगभग आगो नियन्त्रण आउने बेलामा चाहिँ वरुण नियन्त्रण मतलब दमकलका पनि आउनु भएको थियो र उहाँहरूले पछि पानी बेसी नहाल्नुहोस्, यो भएपछि चाहिँ फुट्छ झर्छ भनेर राय सल्लाह सुझाव पनि दिनु। सबैको साथ सहयोगले अझ ठुलो क्षति हुनबाट जोगिएको छ र त्योप्रति छरछिमेकीहरूप्रति, टोल सुधार समितिप्रति, प्रहरी प्रशासनप्रति, वरुण नियन्त्रणप्रति, सबैका सबैप्रति म व्यक्तिगत रूपमा परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया मार्फत नै।
हजुर, जस्तो कि चाहिँ आफ्नै अगाडि यो अवार्डहरू, आफ्नो यो चाहिँ नि जुन प्राप्तिहरू थिए, यो अचिभमेन्टहरू थिए, यसरी खरानी भएर जल्दाखेरि कसको मन रुँदैन होला, कसको मन विक्षिप्त हुँदैन होला। वास्तवमा हामी पनि एकदम दुखित छौँ, तपाईँहरू दुखित हुनुहुन्छ। दुःखद घडीमा आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, जस्तो कि यस्तो घटना अब कसैलाई नपरोस्, ताकि मानवीय क्षति त भएको छैन, तर यति धेरै हामीलाई मानवीय क्षतिभन्दा पनि घोर क्षति भएको छ, अब यस्तो घटना नघटोस् भनेर अब चाहिँ आम दर्शक श्रोता नेपाली जनताहरू के भन्नुहुन्छ?
होइन, यो अहिले मानवीय स्वभाव होला वा त्यस्तो परिस्थितिमा मान्छेलाई त्यो दिमागमा वा त्यो चेतना वा त्यो भावना आउँछ होला। अहिले हामीलाई अलिकति बेला बेलामा इलेक्ट्रिक के छ कसो छ भन्ने हेर्ने कुरा, तर अब त्यो नभइकन हामीले त्यो सामान्य स्वास्थ्य मानिस पनि कहिलेकाहीँ अचानक बिरामी परिन्छ र ऊ अप्ठ्यारो परिस्थितिमा पुगिन्छ। त्यस कारणले सामान्य चेक जाँच गर्नुपर्ने चाहिँ अवस्था रहेछ। र घरमा तपाईँको फायर चाहिँ आगो लागि हुँदाखेरि जस्तो हस्पिटलतिर राम्रो मन्त्रालयहरूतिर देखिन्छ, त्यो पनि राख्नुपर्ने हो कि भन्ने कुरा। अर्को थप कुरा चाहिँ के भनेदेखि हामी आम मान्छेले के भन्छ इन्सुरेन्स मान्छेको त हामी गर्दैनौँ, तर यस्ता कुराहरूको पनि इन्सुरेन्स पनि गर्नुपर्ने अवस्था चाहिँ हो कि गर्नुपर्दो रहेछ कि भन्ने चाहिँ अहिले गर्नुपर्दो रहेछ भन्ने चाहिँ अहिले भावना आइरहेको छ।
हजुर, उहाँले चाहिँ नि सयौँ चाहिँ यो चाहिँ चर्चित चर्चित अवार्डहरू प्राप्त गर्नुभएको थियो। यसमा चाहिँ उहाँको धेरै एकैचोटि विमोचन भएको चारवटा एल्बमदेखि धेरै यहाँ चाहिँ हामीलाई सामग्रीहरू छन्, जुन चाहिँ साङ्गीतिक कोसेलीहरू छन्, जसलाई दर्शक श्रोताले माया गरेर, तिनको नेपालीले माया गरेर राजेशबहादुर राई लगायत तपाईँले प्राप्त गर्नुभएको थियो। यहाँ के के छन् अलिकति तपाईँलाई थाहा भयो अनुसार कस्ता कस्ता अवार्डहरू छन् तपाईँ?
होइन, अवार्डहरू यहाँ देख्न सक्नुहुन्छ। यो कान्तिपुर एफएमबाट सम्मानित हुनुभएको रहेछ। यो 67 भाद्र 1 गतेदेखि कतिमा प्रसारित गायकहरूको मध्येबाट प्रथम पर्न सफल हुनुभएकोमा हार्दिक बधाईका साथ यो यस्तो भएको छ। यो चाहिँ सायद मैले यो चाहिँ के भन्छ ब्राइटर तिम्रो सुर नेपाल टेलिभिजनबाट एउटा गायन प्रतियोगिता रियालिटी सो थियो, त्यसमा चाहिँ मैले फाइनलमा प्रथम हुँदा मैले प्राप्त गरेँ हो यो। अनि लगायत यस्तो छ, यो अब पेपरहरूमा छ, यो देख्न सकिन्छ। यो राइज किङ साप्ताहिकबाट निस्केको जस्तो यस्ता देख्न सकिन्छ, यस्तोहरू छ। यो अब जस्तो यहाँ देख्न सकिन्छ, यो रेडियो नेपालबाट रहेछ, विशिष्ट श्रेणीको प्रमाणपत्र यो देख्न सकिन्छ। यो मेरो रहेछ राई नवीन साङ्गीतिक कार्यक्रम देवकोटाका भावभङ्गीहरू भनेर छ। यो लक्ष्मीप्रसाद देवकोटाको 100 वर्ष पुगेको शतवार्षिकीमा चाहिँ साङ्गीतिक प्रस्तुति भएको छ। उहाँको शब्दमा मैले गीत गाएको थिएँ। त्यो कुराहरू लगायत यहाँ ग्ल्यामर प्लसको देख्न सकिन्छ, त्यहाँ नागरिकको देख्न सकिन्छ। यहाँ एउटा शान्तिनगरका नयाँ मान्छे दिपेन्द्र लामाले लेख्नु भएको रहेछ, त्यो देख्न सकिन्छ। लगायतका विभिन्न सङ्घ संस्था सञ्चारगृहहरूबाट आएका त्यो देख्न सकिन्छ। र उहाँले विभिन्न नेपालका सञ्चारगृहहरूबाट उहाँका बारेमा आएका न्युजहरूलाई यसरी फ्रेमिङ गरेर सम्पूर्ण रूपमा चाहिँ हामीले सजाएर यहाँ राखेका थियौँ। त्यो कुराहरू पनि नष्ट भएको छ। यहाँ देख्न सकिन्छ नेपाली चलचित्रका महानायक राजेश हमालसँगको फोटो पनि यो चाहिँ यस्तो भएको। र तपाईँले अघि भन्नुभयो डेफिनेटली रूपमा त्यो चारवटा एकैचोटि एल्बम चाहिँ विमोचन गरेको थियो। त्यो चाहिँ नेपाल
कुन कुन एल्बमहरू जले यहाँनिर?
एल्बमको ऊहरू कभरहरू र ऊ भएकाहरू सबै जलेको छ, त्यस्तो छ।
हजुर हजुर, भनेपछि हामी चाहिँ दुःखद घडीमा छौँ र यहाँ यो विक्षिप्त अवस्थामा पनि छौँ। जस्तो कि तपाईँलाई घटना भएको कति समय फोन आएको थियो र कति समयपछि यहाँ आउनुभयो, सुन्दा कस्तो अनुभूति भयो?
म भीमसेन खोलाबाट म त तुरुन्तै आइहालेँ, विथिन अब 7-10 मिनट लाग्यो होला त्यहाँबाट आउन, त्यति पनि लागेन होला मलाई।
के भनेर फोन आएको थियो तपाईँलाई सुरुमा?
तपाईँको घरमा आगो बलिरहेछ, तपाईँ कहाँ हुनुहुन्छ, छिटो आउनुहोस्, दमकललाई इन्फर्म गर्नुहोस् भन्यो कि मैले कति लागिरहेछ के भनेको, आउनुहोस् मात्र भन्नुभयो। म एकदम निराश र हतोत्साही भएँ कि ल अब आगो लागिसकेपछि निभाउन गाह्रो हुने अवस्थामा, अनियन्त्रित भइसकेको अवस्थामा हो कि कुन अवस्थामा छ भनेर चाहिँ एकदम चिन्तित भएर आएँ। तर सबैको साथ सहयोगले आगो निभाउँदै हुनुहुँदो रहेछ। यहाँ मैले आउने बित्तिकै यहाँ चाहिँ जनशक्ति प्रहरी प्रशासनका छरछिमेकी सबै भएर यहाँ निभाउँदै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ ल अब नियन्त्रणमा आउला जस्तो अवस्थामा थियो, पूर्ण रूपमा नियन्त्रणमा थिएन। अनि माथिल्लो रुममा पनि धुवाइरहेको थियो, अनि त्यहाँ फुटाउँदै हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, मान्छे हुनुहुन्थ्यो। अनि त्यो भ्रममा परियो, त्यो आपतकालीनमा धुवाँ आइरहेको छ, त्यहाँ भित्र के भएर धुवाँ आयो भन्ने सही निर्णय पनि गर्न सकिएन। झ्याल फुटाउँदै हुनुहुन्थ्यो, मलाई लाग्यो कि यहाँ अब आगो लागेर धुवाँ आइरहेको छ भनेपछि त घरमा मैले माथि ट्याङ्कीमा पानी छ भने अनि पानी ल्याउनु पर्छ भनेपछि मैले अनि त्यहाँ उ गरेर दुई चारजना मैले माथि अर्को भाइले पानी निकाल्नुभयो, अनि मैले पानी त्यहाँ बोरासम्म ल्याएँ, अनि बोराबाट तल दिएँ। त्यसरी हामी पछि फुटाइयो, उ गरियो। तर त्यहाँ चाहिँ त्यस्तो घटना भएको रहेनछ।
कस्तो तपाईँ आइपुग्ने बेलामा यो अवस्थामा जो कोही पनि नरुने अवस्थामा हुँदैन, नअत्तालिने अवस्थामा हुँदैन, जो कोही पनि रुन्छन् तपाईँहरूको ठाउँमा। हामी पनि तपाईँको चाहिँ नि भित्री रूपमा रोएका छौँ, विक्षिप्त छौँ होइन, धेरै आँसुहरू झरेका छन्। जस्तो कि तपाईँ आइपुग्दा चाहिँ यहाँ रुने कराउने या चाहिँ चिच्याउने कस्तो अवस्था थियो?
स्वाभाविक रूपमा तपाईँले भनेको भित्री मन र आत्मा त डेफिनेटली रोइरहेको थियो, अहिले पनि ऊ छु होइन, तर बाहिरी रूपमा मैले देखाइनँ र यत्रो साथ सहयोग आइरहेको छ भने यसलाई कसरी नियन्त्रण लिन सकिन्छ र कसरी गर्ने भन्ने मात्र त्यतिखेर दिमागमा आयो, अरू कुरा सोच्दै सोचिएन।
हजुर हजुर। सबैभन्दा ठुलो चिन्ता चाहिँ के को थियो त्यति बेला तपाईँलाई जब तपाईँले?
पहिला आगो नियन्त्रण गरौँ, अब यहाँ यत्रो चिज थियो, यसलाई केही बचाउन सकिन्छ कि केही रहन्छ कि भन्ने अपेक्षा थियो। तर दुर्भाग्यवश यो सबै कुराहरू चाहिँ आगोको राप र तापले तपाईँको पेपरहरू, लेमिनेट चिजहरू तपाईँको त्यो तान्दो रहेछ। त्यो भएको कारणले सिसाहरू फुटेर त्यो भएर त्यो सबै मेल्ट जस्तो भनौँ न, एक हिसाबले पग्लिएर त्यो भएर यो अहिले राम्रो पढ्न नसकिने अथवा त्यस्तो अवस्थामा भेटायौँ।
हजुर, त्यो घटनाको अवस्थामा यहाँनिर को को बस्नुहुन्थ्यो, कतिजना बस्नुहुन्थ्यो? यद्यपि हामीसँग मानवीय क्षति त भएको छैन, तर त्यहाँबाट हामी बस्न सफल भएका छौँ।
हामी खासमा यहाँ चारजना बस्छौँ अहिले चाहिँ।
हजुर।
म, साइला दाई अनि नाना हुनुहुन्छ र जेठा दाईको छोरी हुनुहुन्छ। हामी खास यो घरमा चारजना बस्दै आइरहेका छौँ।
भनेपछि चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूलाई यस्तो खालको जुन भूकम्पको बेला पनि होइन लगायत केही समय अगाडि यस्तो घटनाहरू, दुःखद घटना भएको थियो, मानवीय क्षति पनि भएको थियो होइन, र लगत्तै यस्तो घटनाहरू घट्यो होइन, अगाडिको र यसलाई चाहिँ कम्पेयर गर्नु पर्दाखेरि कुन चाहिँ पीडादायी?
होइन, स्वाभाविक रूपमा पीडा भनेको आफ्नो घरमा यस्ता आपतकालीन विपद अवस्था आउँदाखेरि सबै उस्तै लाग्छ। पहिला द्वन्द्वकालमा पनि घर गाउँमा जलाइएको थियो, त्यतिखेर पनि उत्तिकै पीडा। त्यसपछि भूकम्प आयो, प्राकृतिक त्यो त प्रकोप थियो, त्यहाँ सम्पूर्ण कुराहरू नष्ट भयो त्यहाँ पनि, त्यतिखेर पनि दुःख। त्यो तुलनात्मक रूपमा सबै दुःख आफूलाई परेको उस्तै दुःखै लाग्छ, दुःखै छ।
हजुर, पक्कै पनि। हजुर पनि यो अवस्थामा नरुने कुरा र तपाईँ आफै यो चाहिँ नि उहाँको ठाउँमा, राजेश दाईको ठाउँमा, उहाँको ठाउँमा उभिएर हेर्नुहोस्, एकदमै पीडादायी छ र तपाईँले देखाउनु भएको शुभेच्छा, आशीर्वाद अनि का लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जे हुनु थियो भइहाल्यो, अब यसलाई चाहिँ फेरि अगाडि चाहिँ कसरी बढाउने भनेर चाहिँ एउटा दर्शक श्रोताले विभिन्न खालका आकलनहरू गरिराख्नु भएको छ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई?
यही हो, आम दर्शक श्रोतालाई यहाँहरूको माया, सद्भाव, सहयोग जुन गरिरहनु भएको छ यो निरन्तर रहिरहोस्, रहिरहनेछ भन्ने हामी अपेक्षा र विश्वास पनि लिन्छौँ। र यो कुराहरू त अब नष्ट भयो, यो कुराहरू त सकियो, तर पनि हाम्रो सम्बन्ध र विश्वास अझै प्रगाढ भएर जानेछ। अझै यहाँहरूको माया र सद्भाव र सहयोगले अझै आफ्ना सत्कर्मले, आफ्ना सृजनाहरूले अझ यस्ता उपलब्धिमूलक कामहरू गर्न अझ उत्प्रेरणा मिलोस्। हामी पछाडि होइन अगाडि बढ्नुपर्छ र यो कुरालाई चाहिँ खालि सम्झिरहने, यही कुरामा पीडा बोध गरिरहने भन्दा पनि पीडालाई पनि शक्तिमा परिणत गरेर अझ राम्रा कामहरू गर्न सकौँ। यहाँहरूको साथ सहयोग पनि मिलिरहोस्।
हजुर, पक्कै पनि तपाईँको आँखामा अझै पनि हामी चिलपिल आँसुहरू घुमिरहेको देख्न सक्छौँ। जस्तो कि राजेश दाई पनि स्तब्ध हुनुभएको थियो, उहाँले पनि स्तब्ध हुँदै विक्षिप्त हुँदै त्यो एकदमै त्यो दुःखका त्यो भावहरू, त्यो पीडाहरू उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो, त्यो पढ्नु भएको छ तपाईँले?
म यहाँ हिजो एकछिन चाहिँ छिमेकीको र डाटाबाट मैले चलाएँ।
हजुर,
अहिले खास यहाँ हाम्रो लाइन छैन, अब यो प्राधिकरणबाट काटिएको छ, अब त्यो जोड्न बाँकी छ यहाँ। त्यो भएर मैले सामाजिक सञ्जालमा त्यति मैले हेरेको छैन, सबै कुराहरू गर्न भ्याएको छुइनँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।